स्वागत छ दर्शकवृन्द तपाईहरुलाई यहाँकै आफ्नै मेरो सेयर युट्युब च्यानलमा, जहाँ आज हामी हिमालयन हाइड्रो पावर लिमिटेडको बारेमा जान्न गइरहेका छौँ। आउनुहोस् दर्शकवृन्द, जानौँ यसको बारेमा। दर्शकवृन्द, अहिलेको परिप्रेक्ष्यमा विभिन्न कम्पनीहरूले सर्वसाधारणका लागि धमाधम प्राथमिक सेयर यानि कि आइपिओ निष्कासन गरिरहेका छन्। केही कम्पनीहरूले आइपिओ निष्कासनका लागि धितोपत्र बोर्डमा अनुमति दिएर स्वीकृतिको प्रतीक्षा गरिरहेका छन्। जलविद्युत आयोजना निर्माण गर्ने हाइड्रो पावरले आइपिओ जारी गर्ने तयारी गरेको छ। हिमालयनको आइपिओ पाइपलाइनमा रहेको छ। कम्पनीले नेपाल धितोपत्र बोर्डसँग अनुमति मागेर स्वीकृतिको प्रक्रियामा रहेको छ। हिमालयन हाइड्रो पावर कम्पनीले 22,50,000 किता आइपिओ जारी गर्न बोर्डमा गत कार्तिक 27 गते निवेदन दिएको थियो। 100 रुपैयाँ अङ्कित मूल्यमा 22 करोड 50 लाख रुपैयाँ बराबरको आइपिओ जारी गर्न अनुमतिको पर्खाइमा रहेको छ। कुल निष्कासित हुने सेयरमध्ये 9 करोड रुपैयाँ बराबरको 9 लाख किता आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि छुट्याइएको छ। कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा जनता क्यापिटल लिमिटेड रहेको छ। हिमालयन हाइड्रो पावरले कास्कीको मादी गाउँपालिकामा 12 मेगावाट क्षमताको जलविद्युत आयोजना निर्माण सम्पन्न गरिसकेको छ। मादीको वडा नम्बर 2 साबिक नामाजुङ गाविसमा हिमालयन हाइड्रो पावर लिमिटेडद्वारा प्रबन्धित नामाजुङ जलविद्युत आयोजना निर्माण सम्पन्न भएर आयोजनाले उत्पादन गरेको विद्युत राष्ट्रिय प्रसारण लाइनमा गत भदौदेखि जडान गरिएको छ। मादी नदीको पानी 1250 मिटर लामो ओपन क्यानल मार्फत 64 मिटर उचाइबाट आयोजनाको विद्युत गृहमा खसालेर विद्युत उत्पादन गरिएको हो। ग्लोबल आइएमई ब्याङ्कको नेतृत्वमा विभिन्न वित्तीय संस्थाको 1 अर्ब 47 करोड तथा लगानीकर्ता सेयर निष्कासन तथा स्थानीय बासिन्दाको 50 करोड गरी 2 अर्ब 27 करोड रुपैयाँमा आयोजना निर्माण सम्पन्न भएको थियो। यसका साथै दर्शकवृन्द, तपाईहरुलाई यस भिडियो राम्रो लागेमा लाइक, सेयर र सब्स्क्राइब गरी हाम्रो मनोबल पनि बढाइदिनु होला। धन्यवाद।